संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसिले वर्तमान सरकारले मजदुर श्रमिकको अधिकार खोस्ने तयारी गरिरहेको भन्दै आम मजदुर वर्गलाई सतर्क रहन आह्वान गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेटियुसिसिले मजदुर श्रमिकको अधिकार खोसिए कडा प्रतिवादमा उत्रिने समेत चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा जेटियुसिसीका अध्यक्ष विनोद श्रेष्ठले सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजीको निर्णय फिर्ता नलिए सङ्घर्षमा उत्रिने चेतावनी दिनुभयो। वर्तमान सरकार सुकुम्बासी मजदुर तथा उत्पीडित वर्गमाथि खनिन थालेको भन्दै यस श्रमजीवी तथा गरिखाने जनताको हक अधिकारलाई कुण्ठित पार्ने काम भए सजाय भए सह्य नहुने स्पष्ट पार्नुभयो। नेपालको संविधान र आईएलओ अभिसन्धिहरूसँग भाजिएका श्रम कानुनहरूको संशोधन गराएर अधिकार प्राप्तिको लडाईँ लड्नु पर्ने उहाँको भनाइ छ। श्रेष्ठले मजदुरहरूको न्यूनतम पारिश्रमिकमा वृद्धि र पूर्ण कार्यान्वयन गरिनुपर्ने, सबै काम र सबै क्षेत्रमा संलग्न श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अभिवृद्धि गराउनुपर्ने, 10% सेवा शुल्क पूर्ण लागू गर्नुपर्ने लगायत आफूहरूको माग रहेको उल्लेख गर्नुभयो।
ट्रेड युनियन भनेको आन्दोलन सबैभन्दा अन्तिम विकल्पको रूपमा चाहिँ छान्ने संस्था हो भन्ने हाम्रो विश्वास हो। त्यसकारणले गर्दा हामी पहिलो कुरा चाहिँ संवाद गर्छौँ, त्यसपछि संवादबाट मिलेन भने हामी कानुनी उपचारको चाहिँ अब खोजीमा जान्छौँ। कानुनी उपचारले पनि हामीलाई चाहिँ केही गर्न सकेन भने हामी आन्दोलनको चरणबद्ध रूपमा घोषणा गर्छौँ। यसमा स्पष्ट लेखिएको छैन। कसरी जसरी बनाइयो त्यसरी नै चाहिँ भत्काउन सकिन्छ भन्ने कुरा हो। अहिलेको कानुन पनि चाहिँ के छ भने भन्दा त्यो सरकारले चाहेर खुसुक्क चाहिँ ल्याएको कानुन हो भन्ने मलाई ठान्दिनँ, बुझ्नु भएन। जसरी चाहिँ यो कानुन स्थापित गर्नका निमित्त नेपालको चाहिँ श्रमजीवी आन्दोलनले चाहिँ योगदान गरेर यहाँ ल्याइएको छ, त्यही योगदानकै आधारमा हामी यसलाई चाहिँ हाम्रो शक्ति उठ्नेछ भन्ने कुरा हो। दण्ड बजार्ने होइन, दण्ड बजार्ने दिन आइसकेपछि दण्ड खानेहरूको हातमा पनि अब दही जमाएर बस्छ कि बस्दैन त्यो बेला देखाउँला तपाईँहरूलाई, तपाईँहरू खिच्न आइहाल्नुहुन्छ। हजुर होइन, तपाईँहरूले हामीलाई प्रोभोकेसन गर्नै आवश्यक छैन, बुझ्नु भएन। हामीले दण्ड खाने भनेको तपाईँहरूको टाउकामा पनि अब बज्रिन्छ भन्ने कुरो विश्वास गर्नुहोस्। किन भन्दा तपाईँहरूकै न्युज मार्फत हामीले सुनिरहेका छौँ, हिजोको सरकारले कहाँ कहाँसम्म तपाईँहरूले जान दिएको छ। आज सिंहदरबारभित्र जानलाई पनि पत्रकार साथीहरूलाई रोक लगाएका घटनाहरू तपाईँहरूले आफैले पनि देखिरहनु भएको छ नि। त्यस कारणले गर्दा त्यो डन्डा खान्छौँ भने हामी सँगै संयुक्त मिलेर खान्छौँ, डन्डालाई चाहिँ प्रतिकार गर्छौँ भने तपाईँ हामी संयुक्त रूपमा मिलेर छलफल गरेर त्यसको प्रतिकारमा उत्रिन्छौँ। धन्यवाद। पारिश्रमिक अर्थात् लिभिङ वेजको निर्धारण गर्ने नीति अपनाउनु पर्ने। आगामी बजेटमा बेरोजगार, न्यून पारिश्रमिक एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूका लागि रासन कार्ड वा सहुलियत कार्डको यथाशीघ्र व्यवस्था गर्नुपर्ने। सामूहिक सौदाबाजीबाट 2 दशकभन्दा अगाडि होटल अघिदेखि नै होटल तथा पर्यटन क्षेत्रका श्रमिकहरूले प्राप्त गरी उपयोग गरी आएको 10% सेवा शुल्क श्रमिकहरूसँग संवाद बेगर संवैधानिक अदालतको बेन्च प्रयोग गरी उपभोक्ता अधिकारको नाममा खारेज गरिएको तर उपभोक्ताले पनि सोको लाभ प्राप्त नगरेको अवस्थामा सेवा शुल्कको कटौतीबाट श्रमिकको आयमा पर्ने असरलाई सम्बोधन गर्दै 10% सेवा शुल्क कायम गर्नुपर्ने। उत्पादनशील र रोजगारीमूलक उद्योगहरूलाई सामाजिक संरक्षण गर्ने नीतिसहित सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीका अवसर सिर्जना गर्नका लागि आवश्यक पहल गर्नुपर्ने। 753वटै पालिकाहरूमा रहेको रोजगार केन्द्रलाई श्रम रोजगार केन्द्रको रूपमा परिणत गरी श्रमिक पञ्जीकरण लगायत श्रम रोजगारी र सामाजिक सुरक्षासँग सरोकार रहेका सबै कार्यहरू गर्ने गरी रोजगारी तोक्नु जिम्मेवारी तोक्नुपर्ने। शिक्षकका मागहरूमा सरकारले पटक पटक गरेका सहमतिहरू र विद्यमान अवस्थामा मध्यनजर गर्दै शिक्षकका यथार्थ र न्यायोचित माग पुरा गर्न सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक अविलम्ब पारित गरी शैक्षिक समस्या यथाशीघ्र समाधान गर्नुपर्ने।
श्रेष्ठले अधिकार कटौती गर्नेतिर भन्दा वा युवा पलायनलाई रोक्ने, देशमै व्यापक रोजगारीको सृजना गर्नेतिर लाग्न सुझाव समेत दिनुभयो। त्यस्तै जेटियुसिसीका महासचिव नवराज दाहालले देशमा मजदुर तथा युवाहरूको लागि प्रशस्त रोजगारीको वातावरण बनाउन छाडेर अधिकार हननतिर लाग्नु दुर्भाग्य भएको बताउनुभयो।